म यहाँ जिल्ला हुलाक कार्यालय यो चाहिँ भरतपुरमा आएको थिएँ है। मेरो गुगल एडसेन्स पिन चाहिँ मैले कति कन्ट्याक्ट गरेँ, लगभग 2 महिना हुन लाग्यो होइन, तर मेरो गुगल एडसेन्स पिन चाहिँ उता पटिनीमा आउँछ भनेर चाहिँ भनिरहनु भएको थियो फोन गर्दाखेरि। तर मैले चाहिँ अब त्यत्रो टाइम हुँदा पनि मेरोभन्दा पछाडि एप्लाई गरेकाहरूको आइसक्यो, तर पनि मेरो चाहिँ आएन भनेर चाहिँ म यहाँ बुझ्न आएको थिएँ है। तर छैन भन्नुभएको थियो, मैले पुरानो देखाउनुहोस् भनेर पुरानोमा भनेपछि म आफैले गएर खोजेँ होइन। म आफैले गएर खोजेपछि चाहिँ यो आएको रहेछ कि। ल हेर्नु न, यस्तो मजाले पुरा ठेगाना राख्दा पनि यहाँ चाहिँ अब पुरा ठेगाना राखेपछि त तपाईँको त्यो जुन नजिकको ठाउँ छ त्यही हुलाकमा जान्छ भनेर भन्नुभएको थियो होइन। तर त्यहाँ आएन, धेरै नआएपछि मैले कति कन्ट्याक्ट पनि गर्न खोजेँ, तर कन्ट्याक्ट गर्दाखेरि चाहिँ मैले पाइनँ कि। मैले नपाएपछि म यहाँ आएँ, यहाँ आएपछि चाहिँ यो रहेछ कि। अब त्यही भएर तपाईँहरूले पनि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँ विश्वास नगर्ने कि फोन आउँछ के आउँछ भनेर चाहिँ विश्वास नगर्नु होला, एकचोटि आफै भिजिट गएर चाहिँ यो हेर्नुपर्ने रहेछ। अब फाइनल्ली यो चाहिँ आएको रहेछ र मैले आफैले खोजेर धेरै थुप्रोहरू थियो यो गुगलको, त्योबाट मैले चाहिँ भेटाएँ है। अलिकति लापरवाही पनि गर्दो रहेछन् होइन। ठ्याक्कै यो ठेगाना पुरै लेखिसकेपछि त त्यही ठेगाना अनुसार नै पठाउनु पर्ने हो नि त, तर यहाँ चाहिँ ढिला गर्दा मेरो धेरै अगाडि नै आइसकेको रहेछ, तर मैले अहिले आएर चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले भेटेँ है। ल साथीहरू, अब यो कसरी यसलाई भेरिफाई गर्ने त्यो चाहिँ म देखाउँछु है तपाईँहरूलाई। ल फाइनली साथीहरू, गुगल एडसेन्स मैले घरमा ल्याइसकेको छु। अब यसलाई म भेरिफाई गर्न गइरहेको छु। कसरी भेरिफाई गर्ने भन्ने कुरो म तपाईँहरूलाई अब यहाँ ल्यापटपको स्क्रिनमा गएर यसलाई पहिला खोलेर है, यहाँ यो साइडबाट र यो साइडबाट दुईतिरबाट खोलेर यहाँभित्र पिन नम्बर हुन्छ। अब त्यो पिन नम्बरलाई म भेरिफाई गरेर तपाईँहरूलाई देखाउँछु कसरी भेरिफाई गर्ने भनेर है। अब म यसलाई खोल्न गइरहेको छु। ल साथीहरू, मैले यो खोलिसकेको छु। यो साइड, यो साइड अनि यो साइड, यो तिनतिर साइडबाट यसरी यो खोलिसकेपछि, च्यातिसकेपछि अब यहाँनिर यसरी हुन्छ। यहाँनिर पिन नम्बर यहाँनिर चाहिँ यसरी कभर गरिएको हुन्छ। यहाँनिर 6 डिजिटको पिन नम्बर रहेको छ। अब यो पिनलाई म भेरिफाई गरेर देखाउँछु। अब ल्यापटपको स्क्रिनमा म तपाईँहरूलाई देखाउँदैछु। ल्यापटपको स्क्रिनमा आइसकेपछि अब यहाँनिर एडसेन्स अन गर्दैछु मैले। यो एडसेन्सलाई यसरी अन गरिसकेपछि अब तपाईँको यहाँ एडसेन्स यसरी खुल्छ र यो एडसेन्स खुलिसकेपछि यहाँनिर माथिपट्टि लेखेको छ your payment are on hold because you need to verify your address भनेको छ। अब यो एक्सनको अप्सन यहाँनिर यतापट्टि साइडमा छ, यो एक्सनको अप्सनमा यसरी खिचिदिनुपर्छ। यो खिचिसकेपछि अब यहाँ तल देखाउँछ 6 डिजिट भेरिफाई पिन भनेर यहाँनिर देखाएको छ। अब म यो पिन चाहिँ यहाँनिर हालेर देखाउँछु। अब यहाँ मैले हालिसकेको छु यो पिन। यो पिन हालिसकेपछि अब यसलाई यहाँ सबमिटको अप्सनमा यसरी क्लिक गरिदिन्छु र यसरी क्लिक गरिसकेपछि अब यहाँ कम्प्लिट भनेर देखाइसकेको छ। अब यो सबै यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ। अब यसरी कम्प्लिट भइसकेपछि अब एडसेन्सको पिन हामीले यहाँ गरिसकिएको छ। अब यो गरिसकेपछि अब ब्याङ्कको भेरिफाई गर्ने अप्सन आउँछ, त्यसपछि ब्याङ्कको भेरिफाई गरेर पनि म तपाईँहरूलाई देखाउनेछु। ल साथीहरू, अब सजिलै पिन चाहिँ पाइएन होइन, एकदमै गाह्रो भयो है। पिन आइसकेको रहेछ, तर पिन आइसक्दा पनि यो पिन चाहिँ, यो एडसेन्स चाहिँ आफैले गएर खोज्नु पर्यो, आफैले गएर त्यहाँ हेर्नु पर्यो। आएन आएन भन्ने आएको थियो, आउँदै आएको छैन भन्दै थियो, तर आफैले गएर त्यहाँ हेर्नु पर्यो। हेरेर खोजिसकेपछि आइसकेको रहेछ। त्यही भएर तपाईँहरूले पनि पिन आयो भने फोन गर्ला भनेर चाहिँ नबस्नु होला। आफै गएर आफ्नो नजिकको पोस्टल अफिसमा गएर त्यहाँ गएर भिजिट गरेर मजाले खोज्नु होला। खोजेर मात्रै अनि तपाईँले त्यहाँनिर स्योर गर्नु होला, नत्र भने उनीहरूले चाहिँ आएको छैन नै भन्छ फेरि है। सकेसम्म अब तपाईँ आफै गएर हेर्नुभयो भने कन्फर्म हुन्छ। मेरो पनि त्यही भयो, आएको छैन भनेर भन्दै थिएँ, तर आफै गएर खोज्दाखेरि आइसकेको रहेछ। त्यही भएर तपाईँहरूले चाहिँ कन्फर्म त्यसरी गर्नुहोला। उनीहरूले भन्छन् र जाउँला भनेर चाहिँ नबस्नु होला है त। ल आजको लागि भिडियो यति नै थियो। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु। Okay, bye.